मकर राशि।
मकर राशिको आफ्नो राशिमा सूर्य आएको र शनिको राशिमा सूर्य आएको कारणले गर्दा शुक्र चाहिँ तपाईको अलिकति बलशाली हुन्छ वा चाहिँ काहीँ न काहीँ किसिमको तपाईको मनमा भावहरू चाहिँ धर्मसँग अध्यात्मसँग नजोडेर केही फरक किसिमको भौतिकवादी हुन सक्छ भनेर ग्रह गणितले भनेको अवस्थिति छ। र मकर राशिको जीवनमा चुनौती नआउने होइन, बारम्बार चुनौती आउँछ, बारम्बार ठक्राव आउँछ, बारम्बार ठोकिनुपर्छ, पहरासँग ठोकिनुपर्छ होइन, लहरासँग हिँड्नुपर्छ। यो आफ्नो ठाउँमा छ। तपाईको सङ्घर्ष तपाईले नै जान्ने हो, तपाईले नै देख्ने हो, तपाईको सङ्घर्ष दोस्रो मान्छेले देख्दैन मकर राशिको। त्यसैले आफ्नो सङ्घर्ष आफ्नो तरिकाले लिएर अगाडि जानु नै उचित हुन सक्ने अवस्थिति हुन्छ। कसैलाई भनेर केही गरिदिन सक्ने अवस्थिति छैन। आफ्नो कठोर मेहनत र एक्लो प्रयासले नै सबै कामहरू सफल बन्छन् भनेर स्पष्ट हिसाबमा देखिएको छ। र राशिमा सूर्य आउनु भनेको नयाँ काम पाउनु, विदेश यात्रा हुनु, जब पाउनु, एजुकेसनमा राम्रो हुनु, भाग्यमा सकारात्मक हुनु, सम्बन्धहरू बढ्नु, रोमान्टिक सम्बन्धहरूको क्षेत्र अत्यन्त शुभ, अनि यो सँगसँगै नयाँ इन्भेस्टमेन्टहरू हुनु, व्यापार व्यवसायमा चाहिँ अगाडि बढ्नु, सङ्घर्षलाई नै साथमा राखेर अगाडि बढ्नुपर्ने अवस्थितिहरू चाहिँ देखिएको छ। मेहनत कर्मका अवस्थितिहरू राम्रै छन्। यो शिरमा चाहिँ ठ्याक्कै सूर्य आएको कारणले गर्दा चाहिँ तपाईले गङ्गा स्नान गर्नुभयो अथवा केही कुराहरू दान गर्नुभयो अथवा चाहिँ एकदम लामो एज तपस्या गरेको अथवा एकदमै लामो समयसम्म एकै ठाउँमा बसेको कोही व्यक्ति छ भने त्यो व्यक्तिलाई गरेको दान तपस्या चाहिँ असाध्यै राम्रो हुन सक्छ। र तपाईले देख्नुभएको होला कि कोही जोगी लामो समयदेखि 20-25 वर्षदेखि ऊ त्यहीँ बसिरहेको अवस्थिति छ, उसलाई केही कुराको पनि पत्ता छैन, उसलाई चाहिँ वैराग्यको हिसाबमा ऊ चाहिँ एउटा मोक्षको अवस्थितिमा छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ दान गर्नुपर्ने माघ महिनामा भनेर देखाएको छ यो मकर राशिको लागि। मकर राशिले गरेको दान काहीँ पनि जाँदैन। मकर राशि चाहिँ समग्र तीर्थहरूमा एउटा गिरनारसँग जोडिनु भएको अवस्थिति पनि हुन्छ र शनिदेवसँग जोडिएको अवस्थिति, पिपलसँग जोडिएको अवस्थिति, स्वयं प्रकृतिमा गएर प्रकृतिलाई न्याय गरेर ईश्वरीय कुराहरू अध्यात्मको क्षेत्रमा अगाडि बढेर धेरै कुराहरू पाउन सक्नुहुन्छ। भाग्यले साथ दिनेछ। आर्थिक उन्नति, सामाजिक जीवनको अवस्थिति चाहिँ एकदमै राम्रो हुन सक्ने अवस्थिति देखिन्छ मकर राशिको। सबै कुराहरूमा सकारात्मक छ। सम्बन्ध, व्यापार व्यवसाय, आर्थिक उन्नति, यो सबै कुरालाई मिलाएर लिएर जान सक्नुहुन्छ। ईश्वरको आशीर्वाद शिरमा रहन्जेल मकर राशिको लागि चाहिँ ठाँगेले छोप्दैन भन्ने हुन्छ। त्यत्रो ठुलो समस्या केही पनि छैन। ईश्वरको आशीर्वादै रहेन भने सबै ग्रहहरू नक्षत्रहरूले सपोर्ट गर्दा पनि केही हुनेवाला छैन। त्यसैले मेहनतले गरेको, कर्मले गरेको, न्यायसम्मत गरेको कामबाट मकर राशि माघ महिनामा सर्वाधिक सफल हुने हुन्छ।